दाजु, ए दाजु, ए दाजु, घरको जेठो दाजु, घरको जेठो दाजु, पहिरो पो गयो तिमी नहुँदा, भुँडी नै ढल्यो तिमी नहुँदा। दाजु सुस्ताउन थाल्यो तिमी नहुँदा। तिमी त थियौ सिंह पहाड, तिमी त थियौ स्वच्छ हिमाल।
विमल दाजुले विस्थापित भाइहरूलाई ल्याएको छ।
भारतीय जनता पार्टीलाई सानो सानो राज्य बनाउँछ भनेर विश्वासको आधारमा 2007 देखिको आज हामीले भारतीय जनता पार्टीलाई आज सहयोग पुर्याउँदै आयौँ हामी। अनि उहाँले त्यही आधारमा आज सङ्कल्प पत्रभित्र, मेनिफेस्टोभित्र उहाँले पर्मानेन्ट पोलिटिकल सल्युसनलाई हालेर 11 जात गोष्ठीलाई हालेर हामी पहाडको समस्याका समाधान गर्छौँ भनेर आज मोदीज्यूले भन्नुभएको थियो। होम्सको ग्राउन्डमा अमित शाहज्यूले भन्नुभएको थियो, विमल गुरुङले जबरजस्ती भन्न लगाएको होइन, विमल गुरुङले जबरजस्ती आज भन्न लगाएको होइन, नरेन्द्र मोदीजीले घोषणा गरेका चिज हुन्, अमित शाहले बताएका कुरा हो। मैले अमित शाहज्यूलाई भनिदिनुहोस् न, मेरो रिक्वेस्ट छ भनेर कहिले पनि भनिनँ। प्राइम मिनिस्टरलाई मैले 11 जात गोष्ठीको लिस्ट पढेर सुनाउन मैले कहिले पनि भनिनँ। ऊ आफैले वीरपाडाको प्राङ्गणमा घोषणा गरेका कुराहरू हुन्। खोप्रेको प्राङ्गणमा गोर्खाको सपना मेरो सपना, यो सपनालाई म पुरा गर्छु, मेरो सरकारले पुरा गर्छ भनेको आज 7 वर्ष बितेर गयो। मोदीजी, आपका सपना कब पूरा होगा? आपने किए हुए वादा अभी 7 वर्ष गुजर गया है, तो 7 वर्ष गुजरने के बाद भी पहाड़ में छोटा सा छोटा चीज भी आपने नहीं दिया है, तो आप यहाँ कैसे राजनीति कर पाएंगे? कैसे राजनीति कर पाएंगे? मैले आज आरएसएसका क्याडरलाई सोध्दैछु, कालिम्पोङमा दुई चारजना छ, बीजेपीको दुई चारजना लिडरहरू छ, होसियार बस्नु, होसियार बस्नु मैले भनेको छु। मेरो भविष्य खतम पार्ने यो जातिको भविष्य खतम। म मेरो 3 वर्षको विस्थापित जीवनको विषय म भन्न चाहदिनँ, तर मलाई धोका भयो। 12 वर्षको समय आज मेरो पोलिटिकल क्यारियर आज तहस नहस भयो। यो 12 वर्षको पोलिटिकल क्यारियरमा मेरो इच्छा र आकाङ्क्षा, मेरो विचार र भावना सडकदेखिको लिएर संसदसम्म मैले काम गरेर केही देखाउने उद्देश्य र उमङ्ग लिएर विश्वासको आधारमा मैले भारतीय जनता पार्टीलाई सहयोग गरेका थिएँ। यहाँ धेरै कालिम्पोङमा आरएसएसका प्रतिनिधिहरू होला, बीजेपीका प्रतिनिधिहरू होला, यो कुरा सुनाइदिनु तिमीले, तिम्रो हेडमास्टरलाई सुनाइदिनु, तिम्रो गुरुआमालाई सुनाइदिनु, तिम्रो टिचरलाई सुनाइदिनु। जसले तिमीलाई खटाएको छ, जसले तिमीलाई अराएको छ, उसलाई सुनाइदिनु, तिमीले उसलाई बताइदिनु, गोर्खा जातिलाई धोका भएको छ, गोर्खा जातिलाई अन्याय अत्याचार भएको छ। हामीलाई आज तिमीले किन विश्वास दिलायो? मोदीज्यू तिमीले किन विश्वास दिलायो? अमित शाहज्यू तिमीले किन विश्वास दिलायो? हामी केही गर्छु भनेर आज गर्छु भनेर वचनबद्ध भएर किन अगाडि बोल्न आयो? किन घोषणा गर्यौ? किन बतायो जग्गा जग्गामा गएर? किन आह्वान गर्यौ, अपिल गर्यौ कि 3 ताल आज एमपी इलेक्सन हुँदाखेरि तिमीले कस्तो कस्तो कुराहरू आज पठन गरेको आज आँखाको अगाडि छन्, कसैलाई लुकाएर लुक्न सक्दैन। बाबुआमा हो, मैले ढाँटेको होइन, अमित शाहले ढाँट्दैछ, मोदीले ढाँट्दैछ। आरएसएसको भाइहरूलाई मेरो प्रश्न छ, कालिम्पोङमा आरएसको तर्फबाट बीजेपीको आज क्यानभेसिङ गर्दैछौ, होसियारले गर्नु। अब उपरान्त विमल गुरुङ पहाड आयो। अब विमल गुरुङ अब पहाड आयो, म सहनु सक्दिनँ। 12 वर्ष मलाई आज आश्वासन दिएका कुराहरू मेरो जातिलाई मैले दिल्लीसम्म धरना गर्न लगेको, मेरो आमाहरू रोएका देखेको छु, मेरो सन्तान रोएका देखेको छु। यो जम्मै कुरो आज बीजेपीले यस्तो प्रकारको आश्वासन नदिएको भए, यस्तो प्रकारको मेनिफेस्टोमा नहालेको भए, उसले वचनको पक्का भएको भए आज हामी आफ्नो तरिकाले जिउन सक्थ्यौँ। तर बीजेपीले खेलवाड गर्यो। मेरो बाबुआमा हो, मेरो जनतालाई अपिल गर्न चाहन्छु, खेलवाड गर्यो मोदीज्यूले, खेलवाड गर्यो। आज हेर्नुहोस्, यस्तै प्रकारले खेलवाड गर्दाखेरि कृषक आन्दोलन आज दिल्लीमा चर्किरहेका छन्। मोदीजीले आज त्यो कृषक आन्दोलनलाई सेटलमेन्ट गर्नै सकेका छैनन्। गए दिन उहाँले कतिवटा कुराहरू घोषणा गर्नुभएका थिए, कृषकको विषयमा हामी केही गरिदिन्छौँ, कृषकको निम्ति आज यो देशको कृषकको निम्ति केही गरिदिन्छौँ भन्यो। तर आज कृषकको आन्दोलन अझै तीव्र, अझै तीव्र, अझै तीव्र भएर जाँदैछन्। र आज कालिम्पोङको हालत दिन प्रतिदिन नाजुक भइसक्यो, दिन प्रतिदिन नाजुक भइसक्यो। अब सबै लिडरले सोच्न पर्छ, कालिम्पोङको अवस्थालाई आज राम्रो बनाउनु हो भने सबै मिलेर काम गर्न पर्छ। हामी कसैलाई नराम्रो भन्दैनौँ, तर पैसा रुपियाँ जब आउँछ यो क्षेत्रको लागि विकास उन्नतिको लागि आउँछ भने गाउँघरको सहर बस्तीको विकास हुन पर्छ। आज हेर्नुहोस् त यहाँको ट्राफिक व्यवस्था, यहाँ विश्वास लाग्यो, विश्वास लाग्यो। एउटा स्कुल भनेपछि मन्दिर हो, गिर्जा हो, चर्च हो, त्यसमा सपिङ कम्प्लेक्स बनिनु हुन्थेन, हुन्थेन। ठुल्ठुला एजुकेसनको लागि हबहरू बनिनु पर्ने थियो, टेक्निकली हबहरू बनिनु पर्ने थियो। त्यहाँनिर आउने कालिम्पोङको भाइ बहिनीलाई आज राम्रो राम्रो टेक्निकललाई इस्तेमाल गर्नुलाई त्यो जग्गामा आज जग्गा बनाएर काम गर्नुपर्ने थियो। तर दुई चारजनाको स्वार्थ पूर्तिको राजनीतिले गर्दाखेरि कालिम्पोङको आज गर्ल्स स्कुलको अवस्था हेर्नुहोस्, त्यसको उतापट्टिको ग्राउन्डको अवस्था हेर्नुहोस्। त्यो ग्राउन्डमा हामीले इन्डोर स्टेडियम बनाउनुलाई आज हामीले डिपिआर बनाएर पैसा पनि स्याङ्सन गरेका थियौँ, तर त्यो चिज पनि आज हामीलाई ह्यान्डओभर गर्न सकेनन्। तर आज त्यो जग्गाहरू एउटा इन्डोर स्टेडियम बनेको भए यहाँ भाइ बहिनीहरू ड्रग्स खाएर लचारमै आज तडपेर हिँड्न पर्ने थिएन। केही न केही गेम्सहरू सिक्ने थियो, केही न केही आज गेम सिकेर आफ्नो फिजिकल फिटनेस लिन सक्ने थियो। तर आज हेर्नुहोस्, यो राम्रो राम्रो जग्गाहरू जहाँ चाहिँ हामी इन्डोर स्टेडियम बनाउने जुन एउटा अघिका दिनमा तय गरेका थियौँ, जुन जग्गा चाहिँ राम्रोभन्दा राम्रो टेक्निकल ह्यान्डलाई इस्तेमाल गरेर गर्ल्स स्कुलको जग्गाहरूलाई आज हाम्रो कालिम्पोङको एजुकेसन क्षेत्रमा राम्रो बनाउने एउटा सङ्कल्प हाम्रो थियो। यो सबै कुरो आज दुईटा व्यक्तिले गर्दाखेरि तहस नहस भयो। त्यहाँ पढ्ने नानीहरूको गार्जेनको पनि एउटा भावना छ, यसको जवाब देना परेगा।
ए होइन,
देश का विभिन्न प्रांत में
कसैले गरेको होला, किनभने यो ब्याक।
हमारा गोर्खा फौज देश का विभिन्न प्रांत में रह के
अँ,
देश को बचाने के लिए
त्यो त मलाई थाहा भएन।
एक एक पल एक एक क्षण वो काम करते आए हुए हैं। मोदी जी, उसको भी सोचना पड़ेगा, उसके लिए भी सोचना पड़ेगा। ये वादा पूरा नहीं होगा तो आने वाला दिन में आपका भी जो है सीपीएम का अवस्था है ना, जब मैंने सिप्सू का प्रभाग में बोला था, अभी सीपीएम का हालत क्या है, वैसा ही हो जाएगा।
मेरो त ठिकै छ टेक्निकली। हँसिहाल न।